रिडक्सन, यसले पनि त बेबीलाई चाहिँ डिस्टिमुलेट गरिरहेको हुन्छ नि त उसलाई चाहिँ होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ डेली एक्टिभिटिज जस्तै डोर ओपन गर्दाखेरि क्लोज गर्दाखेरि होइन एकदमै हावाजारले गर्नु भएन, ठुलो सामान खोल्नु भ्याङ्गे खोल्नु भएन होइन, त्यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ होइन। एकदमै जेन्टलीसँगले डोरहरू ओपन गर्नु पऱ्यो। अनि भिजिटरहरूलाई चाहिँ अब जस्तै हाम्रो एनआइसियु बाहिर त अब अरूतिर के कस्तो छ, हाम्रो एनआइसियु बाहिर यहाँनिर चाहिँ अब बाहिर बेल राखिएको हुन्छ होइन। अब त्यो बेल अब केही सामानहरू लिएर आउँदा अब भिजिटरले केही भन्नु छ भने बेल बजाइरहेको हुन्छ, अनि उनीहरू चाहिँ रिपिटेड बजाउने हुन्छ क्या। त्यो बारेमा चाहिँ हामीले अगाडि नै ओरिएन्टेड गराउनु पऱ्यो उहाँहरूलाई, धेरै रिपिटेड चाहिँ नबजाउने दिनु होला। तपाईँहरूको बेबीहरूभित्र चाहिँ स्लिप अब सुतिरहेको हुन्छ होइन, उनीहरूले चाहिँ एक्कासी उनीहरू स्केयर हुने होइन, उनीहरूको स्लिपिङ प्याटर्न चाहिँ डिस्टर्ब हुने त्यो हुन्छ। त्यो कुराहरू चाहिँ हामीले उनीहरूलाई पनि अगाडि ओरिएन्टेड गराउनुपर्छ। त्यस्तै गरी अब हामीले ह्यान्डओभर टाइममा भयो, अब डक्टर्स राउन्डदेखि लिएर अब सिस्टरको ह्यान्डओभरहरू हुँदाखेरि पनि बेडको साइडमै गएर ठुलो ठुलो स्वरमा हामीले ह्यान्डओभर टेकओभर गर्ने होइन, बेडभन्दा थोरै अलिकति पर आएर चाहिँ अलिकति सानो भोइसमा चाहिँ हामीले चाहिँ ह्यान्डओभर टेकओभर लिने गर्नुपर्दछ र राउन्डको समयमा पनि डक्टर्सहरूले त्यो कुरा ख्याल गर्नुपर्दछ। त्यस्तै गरी अब हामी चेयर सार्छौँ त्यतिखेर पनि हामीले चाहिँ सार्दाखेरि चाहिँ एकदमै हापाजारले गर्नु भएन होइन, बिस्तारै उचालेर गर्ने, भोलि एकजनाले सकिँदैन गाह्रो हुन्छ भने दुईजनासम्म मिलेर होइन त्यसरी गर्नुपर्ने हुन्छ। र कुनै पनि कुराहरू यताउति एनआइसियुभित्र भएको कुनै पनि डस्टबिनदेखि लिएर अरू कुराहरू पनि यताउति हामीले सार्नु पर्दाखेरि चाहिँ एकदम जेन्टली ह्यान्डलिङ गर्नु पऱ्यो। यो सबैले गर्दाखेरि चाहिँ बेबीलाई चाहिँ ह्याम्पर हुन्छ भन्ने कुरा बुझेर चाहिँ हामीले चाहिँ नोइसलाई चाहिँ सक्दो मिनिमाइज गर्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को रहेको छ लाइट। अब बच्चाको लागि लाइट पनि एकदमै धेरै लाइट पनि एकदमै हार्मफुल हुन्छ है, जसले चाहिँ गर्दाखेरि एकदम ब्राइट लाइट भयो भने भिजुअलमा चाहिँ स्ट्रेस हुन्छ होइन, भिजुअल स्ट्रेस गर्दछ। त्यसै गरी अब प्रिटर्म बेबीहरू अहिले त कति धेरै प्रिटर्म बेबीहरू हाम्रो एनआइसीमा हुन्छ होइन, अब उनीहरूको त झन् आइलिडहरू चाहिँ होइन एकदमै थिन हुने, अनि अब अगाडि नै अब उनीहरू प्रिटर्महरू चाहिँ अगाडि नै अब उनीहरूको चाहिँ अब राम्रोसँग डेभलप नभइकन होइन उनीहरू चाहिँ अगाडि नै आउट भएको हुनाले गर्दाखेरि जसको उनीहरूको डेभलपमेन्ट राम्रो भइसकेको हुँदैन, उनीहरूको कर्नियल भेजल्सहरू चाहिँ राम्रोसँग डेभलप नहुनुको कारणले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ लाइट होइन एकदमै धेरै लाइटसँग चाहिँ एकदमै सेन्सिटिभ हुन्छन् कि उनीहरू, त्यही भएर चाहिँ यो लाइटको कुरा पनि हामीले याद गर्नुपर्ने हुन्छ होइन। वार्डमा अब लाइटहरू बाल्दाखेरि चाहिँ एकदमै धेरै टु मच ब्राइट लाइटहरू चाहिँ हामीले चाहिँ एभोइड गर्नुपर्ने हुन्छ। अब त्यसै गरी अर्को छ कस्तो लाइट गर्ने त, कस्तो लाइट चाहिँ हामीले मेन्टेन गर्ने भन्दाखेरि चाहिँ डिम लाइट चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ है। यसले गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उनीहरूको अब डिम लाइटले चाहिँ बेबीहरूको स्लिपिङ प्याटर्नलाई चाहिँ राम्रो गर्ने हुन्छ, प्रमोट गर्दछ है त। यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी भनेको चाहिँ अब हाम्रो एनआइसीमा त झ्याल छ होइन, त्यो झ्यालहरूमा चाहिँ अब बेबीको टाउको चाहिँ त्यो साइडमा चाहिँ अब सिधै झ्यालपट्टिबाट चाहिँ लाइट पर्ने गरी हामीले चाहिँ त्यसरी बेबीहरूलाई चाहिँ त्यहाँ सुताउनु भएन होइन, त्यसो गर्नु पऱ्यो होइन। यो कुराहरू पनि हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ है त। ल आजको हाम्रो प्रेजेन्टेसन चाहिँ यति नै रहेछ। के कस्तो भयो है तपाईँहरूलाई के इच्छा छ भने सोध्न सक्नुहुन्छ है त। बाँकी त अब हाम्रो ह्यान्ड टु ह्यान्ड सेसन छँदै नै छ।
So here we thank to our different nurses. They have done a wonderful job. Something might have, the session was quite theoretical and so many theory and only lines, listenings would have been better with some images, like how there are signs of disease stimulations basically looks like.
Merci, merci.
So this could have been added, but that basically we have left it for the hands-on hand session. So there we will show you pictures.
पुरा मिलाउनु भयो।
We have some pictures, we have some hard copies. In the session we'll show you there. And here they have talked theoretical, how much we have imbibed, that is basically will be assessed in the session. Basically we should be using, what is the sound decibel, how we monitor sound, and how it is to be avoided has been talked, has been discussed by different nurses. But what is the actual level of decibel basically that is required for auditory development, and what is the light, what is the lux of light that is required for their maturation of eyes or vision or development of visual fields. So that we will be discussing in hands-on session. So now it's time for any queries we can discuss right now with our experts or during hands-on session. And now it's time for lunch break. It is awaiting